म जहाँ जन्मे जहाँ हुर्के त्यो ठाउँ ठोकर्पा मेरो लागि स्वर्ग समान छ। मानिसहरु स्वर्गको कल्पना गर्दछन्, तर मेरो गाउँ ठोकर्पा नै मलाई स्वर्ग लाग्छ। आफू जन्मे हुर्केको र बढेको ठाउँ जो सुकैलाई पनि आमा जत्तिकै प्यारो लाग्ने रहेछ। त्यसैले पनि भनिएको होला, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आफ्नी आमा र जन्मभूमि स्वर्ग भन्दा पनि गरिमामय हुन्छन्। मेरो जन्मभूमि ठोकर्पाको विकास, प्रगति तथा गरिमालाई बढाउने कुरामा म सदैव समय दिनेछु। आफ्नो ठाउँ र देशलाई चिनाउनु प्रत्येक नागरिकको कर्तव्य हुन आउँछ। तसर्थ म जीवनका हरेक पाइलामा मेरो ठोकर्पा प्रतिको दायित्वलाई राम्ररी बोध गरेर अगाडि बढ्नेछु। मैले सुन्दर र प्यारो जन्मभूमि ठोकर्पा, जहाँ मेरो बाल्यकाल बित्यो, जहाँको माटोले मलाई जीवनको पाठ पढायो, त्यसलाई म कहिल्यै भुल्न सक्दिन। मेरो गाउँ नजिकै बग्ने सुनकोशी नदीले जीवन अनवरत रूपमा बगिरहनु पर्छ, जटिलतासँग हरेस खाएर सुस्ताउनुहुन्न भन्ने पाठ सिकाएका छन्। मेरो गाउँको सिरमा पर्ने थाम डाँडा, थुम्की वन, बन्चरे डाँडाहरूले जीवनको अटलताको बोध गराए। जस्तोसुकै अप्ठ्याराहरू र आँधीबेहरीसित जुध्नुपर्छ, डराउनु हुँदैन भन्ने सन्देश यिनै डाँडाहरूबाट पाए। घर नजिकैको हरियो वन, गाउँ नजिक रहेका हरिया वनस्पति, चौताराहरू, बरपिपलहरू र वर्षेनी फुल्ने लाली गुराँस तथा अरू फुलहरूबाट जीवनको सुन्दरताको बोध गरे र जिन्दगीको यसरी नै सुन्दर ढङ्गले सजाउनु पर्दछ भन्ने कुरा मनन गरे। काफ्ले गाउँमा रहेको भेरका पञ्चकन्या सेतीदेवीको मन्दिर, जहाँ धान्य पूर्णिमाको दिन ठुलो भिड लाग्ने गर्दछ, त्यही मन्दिर जसले मेरो मनभित्र आध्यात्मिक चिन्तनको जागरण गरायो। यी सबै कुराहरूले नै मेरो जीवनको गति र चरित्रको निर्धारण गर्न सहयोग पुर्याए। म मेरो देशभित्र रहँदा अथवा देश बाहिर रहँदा जन्मे हुर्केको ठाउँ ठोकर्पा सदैव सम्झिरहनेछु।